So hello and namaste juniors, standing in front of you is Prashant Mishra and today we are going to learn vector of class 11 physics. So हाम्रो यो भेक्टर च्याप्टर क्लास 11 को फिजिक्सको मेकेनिक्स पार्टभित्रको यो सेकेन्ड युनिट हो है। यो भेक्टर हाम्रो के हो? यो हाम्रो सेकेन्ड युनिट हो, सेकेन्ड युनिट। र फर्स्ट युनिट हाम्रो के हो? फर्स्ट युनिट हो फिजिकल क्वान्टिटी है, फिजिकल क्वान्टिटी, जुन युनिट म तपाईहरुलाई अलरेडी डिस्कस गरिसकेको छु, अलरेडी त्यसको थ्योरी पार्टहरू म तपाईहरुलाई सम्झाइसकेको छु। सो यो भेक्टर है, सो यो भेक्टरमा के हुन्छ? तपाईहरु फिजिकल क्वान्टिटीमा के पढ्नुभयो? फिजिकल क्वान्टिटीमा पढ्नुभयो तपाईहरु कि एउटा कुनै पनि क्वान्टिटीलाई कम्प्लिट हुन के के कम्पोनेन्ट पढ्नु भएको छैन? Component of physical quantity, component हामी के के पढ्यौँ? फिजिकल क्वान्टिटीको कम्पोनेन्ट के के पढ्यौँ? फिजिकल क्वान्टिटीको कम्पोनेन्ट हामी पढ्यौँ। सबभन्दा पहिला हाम्रो के हुन्छ? न्युमेरिकल भ्यालु हैन, न्युमेरिकल भ्यालु, र अर्को हाम्रो के हुन्छ? युनिट हो। यही हामी पढेका छौँ के फिजिकल क्वान्टिटिजमा कि फिजिकल क्वान्टिटिजको कम्पोनेन्ट हाम्रो के के हुन्छ? न्युमेरिकल भ्यालु र युनिट। यो तपाईहरु लास्ट फिजिकल क्वान्टिटीको जुन च्याप्टर छ त्यसमा तपाईहरु हेर्नुभयो होला। इफ पढ्नु भएको छैन भने त्यो पहिला गएर तपाईहरु मजाले पढ्नु, किनकि त्यो फर्स्ट पार्ट हो। त्यहाँनिर तपाईहरुको थ्योरी जुन पार्ट छ त्यो एकदमै मजाले क्लियर हुन्छ। त्यसपछि यो हाम्रो भेक्टर टपिक आउनु पढ्नु होला है राम्ररी। सो कम्पोनेन्टमा हामी न्युमेरिकल भ्यालु र युनिट हेर्छौँ। सो जस्तै कि सपोज म मार्केट गएँ, अब म मार्केट गएर म के गर्छु, त्यहाँनिर म कुनै पसलमा जान्छु अनि म त्यहाँनिर भन्छु कि मलाई 2 केजी के चाहियो? सुगर चाहियो है। 2 केजी के चाहियो? सुगर चाहियो। सो यसमा के छ? यो 2 हाम्रो के हो? यो 2 हाम्रो के हो? न्युमेरिकल भ्यालु हो। र यो हाम्रो केजी के हो? युनिट हो, हो 2 केजी। सो यो के हो? यो फिजिकल क्वान्टिटी के भयो? यो कम्प्लिटली डिफाइन्ड भयो हैन। जस्तै सपोज अर्को इक्जाम्पल लिँदाखेरि सपोज म के गरेँ, म तपाईँलाई भने कि what is your weight, अनि तपाईँहरू भन्नुभयो कि हाम्रो वेट भनेको 10 केजी हैन, or suppose 70 KG or suppose 50 KG। तपाईँहरूको वेट के 50 केजी है, 50 केजी, 50 केजी। अब म सोधेँ तपाईँहरूसँग वेट, तपाईँहरू भन्नुभयो 50 केजी। सो साइन्टिफिकली तपाईँहरू के गर्नुभयो, 50 केजी रङ भन्नुभयो, किनकि वेटको एसआई युनिट के हो? केजी हो होइन, वेटको एसआई युनिट के हो? न्युटन हो। सो त्यति बेला कोही वेट सोद्धाखेरि के भन्ने, हामी नर्मली जुन क्याजुअली टकिङमा हाम्रो यो आइसकेको छ। सो कोही सोद्धाखेरि वेट भन्छौँ, हामी के भनिदिन्छौँ 50 केजी, बट वास्तवमा यो technically science on the basis of scientifically यो के हो? रङ हो। सो सपोज अब आउँ कुरामा 50 केजी भनिदिउँ होइन। सो यसमा के भयो हाम्रो 50 के हो? यो 50 हाम्रो के हो? न्युमेरिकल भ्यालु हो, र यो केजी हाम्रो के हो? युनिट हो। सो यो के हो? 50 केजी यो कम्प्लिटली डिफाइन्ड भयो हैन। यो के हो? यो फिजिकल क्वान्टिटी कम्प्लिटली डिफाइन्ड भयो। सो हाम्रो नेक्स्ट पार्ट हामी हेर्छौँ। हाम्रो नेक्स्ट पार्ट हो why we need vector. हामीलाई भेक्टर किन चाहियो? तपाईँहरू क्लास 6, 7, 8, 9 सबै क्लासमा तपाईँ फोर्स एन्ड मोसन टपिकमा, फोर्स एन्ड मोसन च्याप्टरमा तपाईँहरू भेक्टर क्वान्टिटीको डेफिनेसन, स्केलर क्वान्टिटीको डेफिनेसन सबै पढ्नु भएको छ है, रटेर आउनु भएको छ, केही छैन। अब यहाँबाट बुझ्ने कि हामीलाई यो भेक्टर किन चाहियो, यो भेक्टर हामीलाई चाहियो किन, why we need vector. So म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु सबभन्दा पहिला है, तपाईँ एउटा स्टोरी बुझ्नु है। एक दिन के छ, राम आफ्नो डेथको सिचुएसनमा, एउटा केटा छ राम र ऊ आफ्नो डेथको सिचुएसनमा छ है। अब ऊ एकदमै के भन्छ, मर्ने सिचुएसनमा छ र ऊ आफ्नो साथीलाई बोलाउँछ श्यामलाई है। ऊ आफ्नो साथीलाई श्यामलाई बोलायो अनि के भन्छ रामले श्यामलाई कि मेरो घरको पछाडि जुन गार्डन छ त्यो गार्डनमा एउटा म्याङ्गो ट्री छ है। त्यो गार्डनमा के छ? एउटा म्याङ्गो ट्री छ। रामले श्यामलाई भन्यो मेरो घरको पछाडि जुन गार्डन छ त्यो गार्डनको पछाडितिर एउटा म्याङ्गो ट्री जुन छ त्यो म्याङ्गो ट्रीको 5 मिटरमा म के गरेको छु, आफ्नो जिन्दगीभरि कमाएको जति सम्पत्ति छ त्यो सब म त्यहाँ राखिदिएको छु। कसले भन्यो? रामले श्यामलाई भन्यो हैन। अब यो सुन्ने बित्तिकै के गर्यो, यो श्याम दौडेर कहाँ गइदियो? त्यो घरको पछाडिको गार्डनमा गइदियो। त्यति बेलासम्म यो के भयो, यो श्याम, यो राम मरिसक्यो। अब उसलाई इन्फर्मेसन के छ, घरको पछाडि गार्डन ट्री छ, सरी घरको पछाडि गार्डन छ र गार्डनमा के छ, म्याङ्गो ट्री छ र त्यसको 5 मिटरमा के छ, त्यहाँनिर के छ, त्यहाँनिर त्यो सबै सम्पत्ति रामले कमाएको जिन्दगीभरि कमाएको सबै सम्पत्ति त्यहीँनिर छ। अब उसले के गर्यो, यतातिर उसले के गर्यो, के भन्छ, डिग गर्न स्टार्ट गर्यो यतातिर। त्यसपछि यतातिर पाएन। त्यसपछि उसले के गर्यो, यतातिर डिग गर्न स्टार्ट गरिदियो, पाएन। अब तपाईँहरू बुझ्नुभयो म के भन्न खोजिरहेको छु। रामसँग के छ, यो श्यामसँग के छ, यो श्यामले रामसँग इन्फर्मेसन लियो तर एउटा मेन इम्पोर्टेन्ट इन्फर्मेसन के छोडिदियो, उसले डाइरेक्सन सोध्न छोडिदियो। डाइरेक्सन उसले रामसँग लिएन कि कतातिर, डाइरेक्सन कतातिर, या त इस्टमा कि वेस्टमा कि तलतिर कि माथितिर, उसले डाइरेक्सन लिएन।
अब के हुन सक्छ? अब उसले के भन्छ? अब सपोज तपाईँ भन्नुहुन्छ होइन, रामले के गर्छ, यहाँ पनि गर्छ, यहाँ पनि गर्छ, यहाँ पनि उसले डिग गर्छ, कहीँ न कहीँ त पाउला होइन, रामले यो तपाईँहरू भन्नुहुन्छ। तर अब सपोज के थाहा त्यो रामले के गर्छ, आफ्नो त्यो सम्पत्ति यहाँ तलतिर राखे होला कि, यो रुखको मुनितिर राखे होला कि, या 30 डिग्री एङ्गलमा राखे होला कि, या 45 डिग्रीको एङ्गलमा राखे होला कि, के छ यससँग डाइरेक्सन छैन। सो डाइरेक्सन नभएर के भयो, यसको आज श्यामको धेरै ठुलो लस भयो, बुझ्नुभयो? सो अब एउटा म अझै अर्को इक्जाम्पल दिन्छु है। सपोज फेरि राम र श्यामको म फेरि केस लिन्छु है। यो राम र श्याम अलिकति के छ, हामी सानैबाट पनि पढेका छौँ, राम र श्यामको धेरै स्टोरी हामीहरू इक्जाम बुकमा हामी पढेका छौँ। सो त्यही भएर म नि यहाँनिर फिजिक्समा राम र श्यामलाई फेरि म इन्टर गराइदिइसकेँ। सो फेरि अब एक दिन रामले श्यामलाई भन्छ कि कस्तो इक्जाम्पल दिउँ तपाईँहरूलाई, ओके तपाईँहरूका लागि इन्ट्रेस्टिङ इक्जाम्पल एउटा। रामले श्यामलाई भन्छ कि बानेश्वर चौक है, तपाईँहरू याद राख्नु होला, बानेश्वर चौक थाहा छ नि, बानेश्वर चौक यो त सबलाई थाहा होला होइन, यो बानेश्वर चौक है। रामले एक दिन श्यामलाई आएर भन्यो कि तेरो गर्लफ्रेन्ड बानेश्वर चौकभन्दा 2 किलोमिटर टाढा छ है, 2 किलोमिटर टाढा तेरो वेट गरिरहेछ, रामले श्यामलाई भनिदियो। अब श्याम यो सुन्ने बित्तिकै एकदमै मजाले हिरो बनेर के गयो, बानेश्वर चौक पुग्यो। अब त्यहाँनिर गएर ऊ सोच्न थाल्यो, मलाई 2 किलोमिटर त भन्यो, बट कतातिर 2 किलोमिटर, 2 किलोमिटरभन्दा म कता जाउँ, अगाडि जाउँ के भन्छ इस्टमा जाउँ कि वेस्टमा जाउँ कि म नर्थमा जाउँ कि साउथमा जाउँ, थाहा छैन। उसले डाइरेक्सन फेरि यहाँनिर मिस गर्यो। सो यसको कारण के गर्यो, ऊ आज भेट्ने चान्स पनि उसले मिस गरिदियो। सो अब बुझ्नुभयो भेक्टर यो कति इम्पोर्टेन्ट हो, यो भेक्टर हाम्रो लागि कति इम्पोर्टेन्ट हुन्छ। बिना डाइरेक्सनको हामी के गरिरहेको हुन्छौँ, हाम्रो भेक्टर कुनै पनि युनिट हाम्रो कम्प्लिट हुन सक्दैन है। बिना डाइरेक्सनको हामी धेरै कुरा हाम्रो लस भइरहेको हुन्छ। सो भेक्टर भनेको हामी के पढेका छौँ, भेक्टरको डेफिनेसन तपाईँहरू सानो क्लासमा के पढ्नुभएछ? भेक्टर भनेको के, जोसँग having both magnitude and direction है, म्याग्निट्युड एन्ड डाइरेक्सन, बुझ्नुभयो? Having both magnitude and direction. जोस अब बुझ्नुभयो यो डाइरेक्सन हाम्रो लागि कति इम्पोर्टेन्ट हो। कुनै क्वान्टिटी छ, कुनै युनिट, कुनै क्वान्टिटी छ भने त्यसको लागि डाइरेक्सन धेरै इम्पोर्टेन्ट हुन्छ, हाम्रो लागि डाइरेक्सन धेरै इम्पोर्टेन्ट हुन्छ। सो हाम्रो फर्स्ट इक्जाम्पलमा के भनेको थियो, त्यो म्याङ्गो ट्री भन्दा कति 5 मिटरको उसले के गर्यो, डिस्प्लेसमेन्ट उसलाई दिएको थियो होइन, 5 मिटरको डिस्प्लेसमेन्ट। सो अब हेर्नु यहाँनिर के छ, यो 5 मिटर न्युमेरिकल भ्याल्यु छ, युनिट छ, तर पनि यो के छ, अनडिफाइन्ड छ, यो इन्कम्प्लिट छ है। यसमा के छ, डाइरेक्सन छैन हो। यसलाई के चाहियो, डाइरेक्सन चाहियो। 5 मिटरमा के भनिदिन्छु, इस्टमा जाने। अनि अब के भइसक्यो, यसलाई यससँग प्रोपर अबसँग योसँग इन्फर्मेसन भइसक्यो, अब यो डिफाइन्ड भइसक्यो। सो यो युनिटसँग के छ, ल्याकिङ के छ, डाइरेक्सन छ। सो सम क्वान्टिटीलाई के चाहियो, प्रोपर डाइरेक्सन पनि चाहियो, त्यसलाई कम्प्लिट हुनलाई के चाहियो, डाइरेक्सन चाहियो। सो त्यस्तो क्वान्टिटीलाई हामी के भन्छौँ, भेक्टर क्वान्टिटी। बुझ्नुभयो भेक्टर क्वान्टिटी भनेको? भेक्टर क्वान्टिटी भनेको having both magnitude and direction. यसलाई के चाहियो, कम्प्लिट हुनलाई के चाहियो, डाइरेक्सन पनि चाहियो। बुझ्नुभयो भेक्टर क्वान्टिटी भनेको? भेक्टर क्वान्टिटी भनेको जोसँग म्याग्निट्युड र डाइरेक्सन, म्याग्निट्युड भनेको भ्याल्यु र त्यससँग डाइरेक्सन पनि हुनुपर्छ, अनि मात्रै के हुन्छ, त्यो भेक्टर क्वान्टिटी हो। क्लियर छ? ओके। अब जस्तै all vector quantity have direction but all quantity having direction is not vector quantity भन्नाले जति पनि अल भेक्टर क्वान्टिटीसँग के हुन्छ, भेक्टर क्वान्टिटीसँग के हुन्छ, हाम्रो डाइरेक्सन हुन्छ। बट जुन क्वान्टिटी छ, सपोज अल क्वान्टिटी जोसँग डाइरेक्सन छ त्यो यो नेसेसरी छैन त्यो भेक्टर क्वान्टिटी हो है। बुझ्नुभयो यो कुरालाई कि अल भेक्टर क्वान्टिटीसँग डाइरेक्सन हुन्छ बट the quantity जोसँग डाइरेक्सन छ ऊ भेक्टर क्वान्टिटी छ, यो नेसेसरी छैन। जस्तै इक्जाम्पलको लागि हामी के लेख्छौँ, इक्जाम्पलको लागि हामी लिन्छौँ इलेक्ट्रिक करेन्ट। के लिने, इलेक्ट्रिक करेन्ट। अब जस्तै के हो, इलेक्ट्रिक करेन्ट हाम्रो के हो, यो के हो हाम्रो भेक्टर क्वान्टिटी होइन। यससँग के छ, म्याग्निट्युड र डाइरेक्सन बोथ छ, तर पनि यो के छ हाम्रो भेक्टर क्वान्टिटी छैन। क्लियर छ? किनकि अब यसको रिजन म अझै तपाईँहरूलाई डिटेल्समा म जुन भेक्टर एडिसन र हामी जुन लहरू पढ्छौँ त्यति बेला म यसलाई एकदमै राम्ररी बुझाइदिन्छु। ओके, सो अब हामी आफ्नो नेक्स्ट पार्ट हेर्छौँ। सो अब म एकचोटि तपाईँलाई यो स्केलर क्वान्टिटी पनि बुझाइदिन्छु है। स्केलर क्वान्टिटी भनेको के, जोसँग के छ मात्र, स्केलर भनेको हाम्रो के, स्केलर भनेको हाम्रो के, जोसँग के मात्र छ, ह्याभिङ ओन्ली म्याग्निट्युड, जोसँग के छ मात्र म्याग्निट्युड छ, म्याग्निट्युड छ।
जस्तै म तपाईँहरूलाई फर्स्टमा इक्जाम्पल दिएको थिएँ, सपोज मलाई भोक लाग्यो, मलाई भोक लाग्ने बित्तिकै म के गरेँ, म 2 केजी एप्पल बाई गरेँ, 2 केजी एप्पल बाई गरेँ। अब यो के छ यहाँनिर, एकर्डिङ टु फिजिकल क्वान्टिटीको rule, component of physical quantity, यो हाम्रो के हो, यो हाम्रो न्युमेरिकल भ्याल्यु हो, यो हाम्रो के हो, युनिट हो। यो के छ अब, र यो त के भन्छ कि यो के छ हाम्रो, यो कम्प्लिट छ। यो मास यसले के गरिरहेछ, मासलाई दर्शायो, यो त कम्प्लिट छ हैन। सो यसलाई के, यसलाई डाइरेक्सन चाहियो, चाहिएन के। जस्तै अर्को इक्जाम्पलको लागि म भनिदिन्छु टेम्परेचर है। अब जस्तै सपोज एक दिन एउटा केटा म नजिक आयो अनि उसले भन्यो कि सर मलाई फिभर छ। ल सपोज उसको फिभर छ 100, उसँग उसको बडीको टेम्परेचर छ 100, उसको बडीको टेम्परेचर छ 100। अब म उसँग उसको बडीको टेम्परेचर छ 100, अब म उसको यो त म सोध्दैन नि कि तिमीलाई के भन्छ माथि के भन्छ तिमीलाई माथि तिम्रो फिभर छ कि तल फिभर छ कि साइडमा फिभर छ कि हातमा फिभर छ कि खुट्टामा फिभर छ, यो म सोध्दैन। यो त कम्प्लिट इन्फर्मेसन दियो नि, 100 degree, sorry 100 degree Fahrenheit, 100 degree Fahrenheit, यो त हामीले कम्प्लिट इन्फर्मेसन दियो नि। के गरिरहेछ यसले, कम्प्लिट इन्फर्मेसन दिइरहेछ, यसलाई डाइरेक्सन चाहिएन। सो जो क्वान्टिटी जसलाई डाइरेक्सन चाहिएन, जोसँग मात्र म्याग्निट्युड भए पुग्छ, त्यसलाई हामी के भन्छौँ, त्यसलाई हामी भन्छौँ स्केलर क्वान्टिटी। बुझ्नुभयो स्केलर क्वान्टिटी? स्केलर क्वान्टिटी भनेको जोसँग के छ, मात्र म्याग्निट्युड हुन्छ, र भेक्टर क्वान्टिटी भनेको जसलाई डाइरेक्सन पनि चाहियो। बुझ्नुभयो? म्याग्निट्युड त चाहियो, त्योसँग के हुनु पर्यो, डाइरेक्सन पनि चाहियो। बुझ्नुभयो तपाईँ भेक्टर र स्केलर क्वान्टिटीको? अब भेक्टर किन चाहियो तपाईँले बुझ्नुभयो। भेक्टर भएन भने के हुन्छ हामीलाई, हाम्रो थुप्रै क्वान्टिटीहरू के हुन्छ, इन्कम्प्लिट हुन्छ। बिना डाइरेक्सनको केही हुनवाला छैन। डाइरेक्सन आफ्नो लाइफमा चाहियो, लाइफमा पनि डाइरेक्सन चाहियो, यहाँ क्वान्टिटीलाई पनि डाइरेक्सन चाहियो। र त्यो भेक्टर तपाईँहरू के बुझ्न सक्नुहुन्छ, भेक्टर भनेको तपाईँलाई के भन्छ, फिजिक्सको तपाईँ यहाँनिर भेक्टर भनेको यहाँनिर फिजिक्सको तपाईँ के भन्न सक्नुहुन्छ, फिजिक्सको डाइरेक्सन देखाउने हो के। भेक्टर के देखाउने हो, डाइरेक्सन देखाउने हो। बुझ्नुभयो? भेक्टरले के गर्छ, तपाईँले डाइरेक्सन देखाइरहेको हुन्छ। बट स्केलरसँग के हुन्छ, म्याग्निट्युड मात्र हुन्छ, उसलाई डाइरेक्सन चाहिएन। ओके, सो अब हामी आफ्नो नेक्स्ट टपिक हेर्छौँ। सो हाम्रो नेक्स्ट टपिक हो, एकचोटि हेरौँ हामी difference between scalar and vector है। स्केलर र भेक्टरको अब तपाईँलाई थाहा भइसकेको छ होइन, स्केलर र भेक्टरको डिफरेन्स के हो, difference between scalar and vector तपाईँलाई मजाले थाहा छ। बट अल्सो एकचोटि हेरौँ के छ, स्केलरसँग के हुन्छ, म्याग्निट्युड मात्रै हुन्छ। म्याग्निट्युड भनेको के, त्यही न्युमेरिकल भ्यालु। अहिले तपाईँहरू भन्न सक्नुहुन्छ के भन्छ त्यससँग भ्याल्यु, त्यसको भ्याल्यु हामीसँग छ म्याग्निट्युड भनेको भ्याल्यु। अब यससँग के छ, having magnitude and direction both. भेक्टरसँग के छ, दुइटै छ। आफ्नो यससँग बुझ्न सक्नुहुन्छ, स्केलरसँग के छ, आफ्नो लाइफको एम छैन, तर भेक्टरसँग के छ, डाइरेक्सन छ। भन्नाले उसको लाइफमा के गर्नु छ उसलाई क्लियर छ है। ओके, सो अब अर्को यो जुन टपिक छ हाम्रो obey vector law of addition है। जुन हामी भेक्टरलाई के गर्न सक्छौँ, मात्र यसको लहरू जुन छ त्यसले मात्रै यसले के गर्छ, यो ल अफ एडिसनबाट मात्रै यसलाई जोड्न सक्छौँ। तर स्केलर क्वान्टिटीलाई हामी के गर्छौँ, नर्मली अल्जेब्रिक मेथडले पनि हामी के गर्न सक्छौँ, जोड्न सक्छौँ। जस्तै सपोज म तपाईँलाई भनिदिएँ कि 2 केजी 2 केजी प्लस 2 केजी, 2 केजी प्लस 2 केजी, यो 4 केजी होइन। सो यसलाई म के गरिदिन्छु, यो नर्मली स्केलरमा यस्तो जोड्न सक्छौँ, तर भेक्टरमा यो आएर चेन्ज हुन्छ। अब कसरी चेन्ज हुन्छ एकचोटि आउनुहोस्, म तपाईँहरूको एकचोटि म टाउको दुखाउन म सुरु गर्छु। यी बुझ्नु भएन भने यो टाउको मात्र दुखाउने होइन, यो च्याप्टर नै जान्छ हातले। सो त्यही भएर ध्यान दिएर पढ्ने, ध्यान दिएर बुझ्ने। ओके, सो सपोज एक दिन एउटा राहुल नाम गरेको केटा है, एक दिन एउटा राहुल नाम गरेको केटा के गर्यो, ऊ तीन के भन्यो, ऊ 4 मिटर गयो है, 4 मिटर टाढा गयो र त्यसपछि फेरि ऊ 3 मिटर टाढा गयो है। सो टोटल यसको डिस्प्लेसमेन्ट कति भइदियो, 4 प्लस 3 सिम्पल छ, 7 मिटर भयो। अब फेरि ऊ के गर्यो, ऊ 4 मिटर गयो है र फेरि ऊ 3 मिटर फर्कियो, यो 4 मिटर गयो 3 मिटर फर्कियो होइन। सो यसको अब डिस्प्लेसमेन्ट कति हो मलाई थाहा छ। अब यसमा के हुन्छ, अब यो तपाईँहरू भन्नुहुन्छ यो 4 प्लस 3 होइन। सो तपाईँहरू भन्नुहुन्छ कि यहाँनिर त माइनस हुन्छ, अफकोर्स यहाँनिर माइनस हुन्छ, तर म यहाँनिर बुझाउनलाई राखिदिरहेको छु यो 4 प्लस 3 र त्यो यहीँ राखौँ है, तपाईँको कुरा राखौँ यहाँनिर कि यो हाम्रो यसको डिस्प्लेसमेन्ट कति भयो 1। कसरी यो त थाहा छ नि यो कसरी डिस्प्लेसमेन्ट भयो 1, किनकि यो पोइन्टबाट गयो र फेरि फर्केर आयो। इफ यो 4 मिटर गइसक्यो र यो 4 मिटर आएको भए यसको कति डिस्प्लेसमेन्ट हुन्थ्यो, 0 हुन्थ्यो। यो 4 मिटर गयो र 2 मिटर आएको भए कति यसको डिस्प्लेसमेन्ट हुन्थ्यो, 2 मिटर हुन्थ्यो। यो 4 मिटर गयो 1 मिटर आएको भए यसको डिस्प्लेसमेन्ट कति हुन्थ्यो, 3 हुन्थ्यो। यो 4 मिटर गयो र 3 मिटर आयो भने यसको डिस्प्लेसमेन्ट कति, 1 मिटर भयो। यो डिस्प्लेसमेन्ट निकाल्न त आउँछ नि तपाईँहरूलाई। अब एकचोटि अझै म भनिदिइरहेको छु है, यो डिस्प्लेसमेन्ट निकाल्न बढी कुनै त्यो इफ तपाईँहरूले थाहा छैन भने ध्यान दिनु है। यो सपोज एउटा अब्जेक्ट के गर्यो, यो 10 मिटर ट्रेभल गर्यो है, 10 मिटर ट्रेभल गर्यो। यो एउटा अब्जेक्ट 10 मिटर ट्रेभल गरेर र फेरि यो रिटर्न आइदियो 5 मिटर, यो 5 मिटर फेरि रिटर्न आइदियो भने यसको डिस्प्लेसमेन्ट कति? सो यसको डिस्प्लेसमेन्ट के गरिदिने, माइनस गरिदिने डाइरेक्टली, 10 माइनस 5 भने यसको डिस्प्लेसमेन्ट कति? 5। बुझ्नु भने डिस्प्लेसमेन्ट। अब यो सपोज 7 मिटर अझै टाढा आएको भए यो 10 माइनस हामी 7 गरिदिन्थ्यौँ भने हाम्रो डिस्प्लेसमेन्ट 3 भइदिन्थ्यो। बुझ्नुभयो नि डिस्प्लेसमेन्ट। ओके, सो म के भन्दै थिएँ, एउटा राहुल नाम गरेको केटा छ, एकदमै केस राम्ररी बुझ्नु होला है। एउटा राहुल नाम गरेको केटा छ, उसले के गरिदियो, एक दिन 4 मिटर ट्रेभल गर्यो र फेरि ऊ के गर्यो, 3 मिटर ट्रेभल गरिदियो है। सो यसको टोटल डिस्प्लेसमेन्ट कति? 7 metre, simple, 4 plus 3 7 metre. In the same way उसले एक दिन फेरि 4 मिटर ट्रेभल गर्यो र फेरि उसले के गरिदियो, 3 मिटर ऊ रिटर्न आइदियो। सो यो केसमा यसको डिस्प्लेसमेन्ट कति? 4 प्लस 3, अब यहाँ माइनस नै हुन्छ त, बट यहाँ ध्यान राख्नु, 4 प्लस 3 1 होइन। सो अब फेरि हेर्नु, अब एक दिन ऊ राहुल के गर्यो, 4 मिटर यस्तो सिधा ट्रेभल गर्यो र त्यसपछि ऊ 3 मिटर माथितिर ट्रेभल गर्यो है। अब यसको डिस्प्लेसमेन्ट कति? सो यसको डिस्प्लेसमेन्ट निकाल्न मजाले यो तपाईँहरूलाई के भन्छ हाइपोटेनस, यो के भन्छ पाइथागोरस थ्योरम थाहा छ। सो पाइथागोरस थ्योरम लगाएर के गर्नुहुन्छ, यो हाम्रो पी प्लस बी भन्नाले यो निकाल्दाखेरि के भइहाल्छ हाम्रो, यो यच कति आइदिन्छ, 16 प्लस 9 25 भन्नाले मेरो यो साइड कति आयो, यो मेरो 5 आयो भन्नाले 4 प्लस 3 मेरो यहाँनिर के आइरहेछ, 5 आइरहेछ। सो अब ध्यान दिनु, यो 4 प्लस 3, यो 4 प्लस 3ले यहाँनिर 7 ल्यायो, यो 4 प्लस 3ले यहाँनिर 1 ल्यायो, यो 4 प्लस 3ले यहाँनिर 5 ल्यायो। के यो भेक्टर एडिसन कस्तो कन्फ्युज गर्यो यहाँनिर? यो सेम भ्याल्यु छ, सेम कुरा भइरहेछ, बट यहाँनिर के भइरहेछ, यसको जुन रिजल्ट आइरहेछ त्यो त डिफ्रेन्ट आयो हो। सो यो भेक्टर एडिसन जुन छ त्यसमा दिमाग जुन बेला म तपाईँलाई पढाउँछु यो भेक्टर एडिसन, त्यो बेला के गर्ने, एकदमै के भन्छ फोकस्ड भएर बस्ने, सो that तपाईँहरू मजाले यो भेक्टर एडिसन मजाले तपाईँहरू के गर्न सक्नुहुन्छ, बुझ्न स्टार्ट गरिदिनुहुन्छ हो। ओके, सो यो अहिले मात्र तपाईँलाई म यो इक्जाम्पलको लागि मात्रै बुझाइरहेको थिएँ। यो भेक्टरले के गर्छ, मात्र सधैँ के गर्छ, यो it obey only the law of addition. यसले के गर्छ, जुन ल अफ एडिसन छ नि भेक्टरको, त्यसलाई मात्र अबे गर्छ, यसले अरू कुरालाई के गर्छ, अरू कुनै म्याथमेटिकल रुललाई यसले अबे गर्दैन। बुझ्नुभयो? ओके, सो अब यसको इक्जाम्पल, स्केलरको example mass, temperature, distance, speed हो। मास बुझिसक्नुभयो, टेम्परेचर, अब कोहीले म त्यही तपाईँको बडीको टेम्परेचर सपोज 100 डिग्री छ, तपाईँ गएर डक्टरले भन्नुहुन्छ मलाई फिभर छ। अब डक्टरले यो सोध्दैन तपाईँलाई माथि फिभर छ कि तल फिभर छ कि साइडमा फिभर छ कि दायाँ बायाँ फिभर छ, त्यस्तो केही सोध्दैन। तर डिस्प्लेसमेन्ट, अब यहाँनिर भेक्टरको इक्जाम्पलमा डिस्प्लेसमेन्ट, अब म भनिदिएँ 10 मिटर, तपाईँ 10 मिटर जानुहोस्, तर कता जानुहोस्, लेफ्ट कि राइट कि के भन्छ दायाँ बायाँ तल माथि कहाँ जानु? सो यसलाई के चाहियो, यसलाई अब डाइरेक्सन पनि चाहियो। इन the same way म भरिदिएँ फोर्स, अब फोर्स लगाऊ, कतिको 10 न्युटनको फोर्स लगाऊ, अब कतातिर फोर्स लगाऊ, म माथि लगाऊ कि तल लगाऊ कि साइडमा लगाऊ कि यता साइडमा लगाऊ? सो यसलाई के चाहियो, यिनीहरूलाई सबैलाई डाइरेक्सन चाहियो। बुझ्नुभयो? स्केलर र भेक्टर भनेको क्लियर छ। यहाँनिर स्केलर र भेक्टर भनेको भेक्टरलाई के भयो, डाइरेक्सन चाहियो, वेयर स्केलरलाई के भन्छ, मात्र म्याग्निट्युडले पुग्छ। सो अब हामी हेर्छौँ हाम्रो नेक्स्ट टपिक। सो हाम्रो नेक्स्ट टपिक हो अब रिप्रेजेन्टेसन अफ भेक्टर है। हाम्रो भेक्टर के हुन्छ, यस्तो हुन्छ, तपाईँहरू पढ्नु भएछ, 10मा पढ्नु भएछ, यति त आइडिया होला तपाईँहरूसँग। यो भेक्टर के हुन्छ हाम्रो, यस्तो देखिन्छ। अब यो भेक्टरको के भइसक्यो, यो भेक्टरको टेल भयो र यो हाम्रो भेक्टरको के भयो, हेड भयो। क्लियर छ? भेक्टरको यो टेल, यो हेड। अब यो जुन हेर्नु, यो लेन्थ अफ जुन भेक्टर छ नि, यो लेन्थ अफ भेक्टर है, यो कति लेन्थ छ, यो लेन्थ अफ भेक्टर, लेन्थले तपाईँले सधैँ के गर्छ, यो लेन्थले सधैँ तपाईँलाई म्याग्निट्युडलाई रिप्रेजेन्ट गर्छ है। यो लेन्थले सधैँ म्याग्निट्युडलाई रिप्रेजेन्ट गर्ने हो। बुझ्नुभयो? यो लेन्थले सधैँ के गर्छ, म्याग्निट्युडलाई सधैँ रिप्रेजेन्ट गर्छ। तर यो जुन एरो छ नि, यो एरो, यो एरोले के गर्छ, सधैँ डाइरेक्सनलाई रिप्रेजेन्ट गर्छ। यो एरोले के गर्छ, डाइरेक्सनलाई रिप्रेजेन्ट गर्छ। क्लियर छ? यहाँनिर बढी केही बुझ्नु पर्दैन। यो भेक्टरको हेड हो, यो टेल हो, यो जुन लेन्थ छ यो भेक्टरको, यसले के गरिदिन्छ हामीलाई म्याग्निट्युडलाई रिप्रेजेन्ट गर्छ र यो जुन एरो छ यसले के गर्छ हामीलाई डाइरेक्सनलाई रिप्रेजेन्ट गर्छ। जस्तै सपोज हेरौँ यहाँनिर एउटा अझै हेरौँ। अब जस्तै म तपाईँलाई भनिदिएँ कि ए को डाइरेक्सन यता होइन, ए को डाइरेक्सन यता। सो यसमा के छ, यो त भेक्टर हो। यो भेक्टरमा हामी के गर्छौँ, नर्मली यो कुनै छ भने यहाँनिर यस्तो लगाइदियो भने के हो, यो कम्प्लिट हाम्रो भेक्टर भइसक्यो। सो जस्तै यो रिप्रेजेन्ट गरिदियो भने यसले के भनिरहेछ हामीले, डाइरेक्सन यसले भनिरहेको छ। यसले ए भेक्टरले के गरिरहेछ, डाइरेक्सन भनिरहेको छ। बट यहीँ म यसलाई यस्तो राखिदिएँ भने यसलाई हामी के भन्छौँ, यसलाई हामी भन्छौँ मोडलस अफ भेक्टर। सो यसले के गरिदिन्छ, यसले हामीले के गरिरहेछ, डाइरेक्सन रिप्रेजेन्ट गरिरहेछ होइन।
सो यस्तो यो मोडलस यो राखिदियो भने मोड, यसलाई हामी सर्टकटमा मोड भन्छौँ। सो यो मोडलाई राखिदियो भने यसले के गरिदिन्छ? यसले अब डाइरेक्सन रिप्रेजेन्ट गर्दैन, यसले मात्र के गर्छ अब? म्याग्निट्युड मात्र रिप्रेजेन्ट गर्छ है। सो सम बुकमा तपाईँलाई यस्तो पनि गरिदिन्छ, यो ए लेखेर यस्तो अनि यसलाई अझै डार्क गरिदिन्छ। सो यसले पनि तपाईँहरू बुझ्न सक्नुहुन्छ। सो यो जुन मोडलस छ यसले मात्र म्याग्निट्युड रिप्रेजेन्ट गर्छ, तर यस्तो दियो भने यो के हो? यो डाइरेक्सन रिप्रेजेन्ट गर्छ। यो कुरालाई याद राख्नु होला, यो रिप्रेजेन्टेसनलाई याद राख्नु होला। के के रिप्रेजेन्टेसनमा म तपाईँले भने यो हाम्रो टेल हो, यो हेड हो, यो जुन लेन्थ छ यसले म्याग्निट्युड रिप्रेजेन्ट गर्छ, यो जुन एरो छ यसले डाइरेक्सन रिप्रेजेन्ट गर्छ। इन the same way अब तपाईँले नर्मली ए यस्तो लेखिदियो भने यो हाम्रो भेक्टर रिप्रेजेन्ट, यो हाम्रो भेक्टर हो, तर यहाँनिर यस्तो मोडलसमा राखिदियो भने यसले के गरिदिन्छ? मात्र म्याग्निट्युड रिप्रेजेन्ट गर्छ। यसले म्याग्निट्युड र डाइरेक्सन दुवै रिप्रेजेन्ट गर्छ, तर यसले मात्र के गरिदियो? यसले मात्र म्याग्निट्युड रिप्रेजेन्ट गर्यो। I hope representation of vector तपाईँहरू बुझिसक्नु भएछ। यो भेक्टर पार्ट मात्र होइन, यो फिजिक्स पार्ट एकदमै इजी पार्ट हो है। फिजिक्स टपिक, फिजिक्स सब्जेक्टलाई तपाईँहरू जति गाह्रो बनाउन स्टार्ट गरिदिनुहुन्छ, फिजिक्स त्यही बेलादेखि त्यही दिनदेखि तपाईँहरूको लागि गाह्रो हुन स्टार्ट गरिदिन्छ। सो फिजिक्सलाई के गर्ने एकदमै इजी वेमा, फिजिक्स भनेको के हो? हाम्रो वरिपरि जे भइरहेछ, हाम्रो वर्ल्डमा जे भइरहेछ त्यही कुराहरू फिजिक्स हो। सो डिटेल्समा हामी अब यो भेक्टरको कहाँ कहाँ युज हुन्छ, कसरी युज हुन्छ, यो सबै कुरा म तपाईँहरूलाई बुझाउँछु। सबै यसको प्र्याक्टिकल एप्लिकेसनहरू के के हो, यो सबै कुरा हामी हेर्छौँ, बुझ्नुभयो? ओके, सो अब आउँ हामी आफ्नो नेक्स्ट टपिकमा। हाम्रो नेक्स्ट टपिक हो, ओके, सो हाम्रो नेक्स्ट टपिक हो टाइप अफ भेक्टर। यो भेक्टरको टाइपहरू के के हो? सो सबभन्दा पहिला हाम्रो फर्स्ट टाइप हो इक्वल भेक्टर है। सो सी, यो टाइपहरू पनि एकदमै इजी छ, भेक्टरको टाइपहरू एकदमै इजी छ। तपाईँहरू ध्यानले बुझ्नुहुन्छ भने यो भेक्टरको जति टाइपहरू छ त्यो सबै तपाईँ मजाले बुझ्नुहुन्छ। ओके, सो ध्यान दिएर हेर्नु है। सबभन्दा पहिला हाम्रो के हो? इक्वल भेक्टर हो। सेकेन्ड हाम्रो अपोजिट अर नेगेटिभ भेक्टर हो है। त्यसपछि कोलिनियर भेक्टर हो। कोलिनियर भेक्टरभित्र प्यारलल भेक्टर और एन्टी प्यारलल भेक्टर हामी पढ्छौँ। बट सम बुक्समा के छ हाम्रो यो छुट्टै छुट्टै दिएको छ, कोलिनियर, प्यारलल, एन्टी प्यारलल यो छुट्टै दिएको छ, केही गाह्रो छैन, कुरा त्यही हो। Then after यो हाम्रो के कोप्लानार भेक्टर हो, then after को इनिसियल भेक्टर हो, युनिट भेक्टर हो र जिरो अर नल भेक्टर हो। बुझ्नुभयो यो टाइपहरू। एउटा I think type छुटिरहेछ है, एउटा टाइप I think हाम्रो हो को टर्मिनल भेक्टर हुन्छ है, को टर्मिनल भेक्टर यहाँनिर छुटेको रहेछ, को टर्मिनल भेक्टर पनि हाम्रो एउटा टाइप हो। सो आज यो सबै टाइपहरू हामी वान बाई वान हामी डिस्कस गर्छौँ, क्लियर छ? ओके, सो आज हाम्रो सबभन्दा पहिला हाम्रो फर्स्ट टाइप है। सो फर्स्ट टाइप हाम्रो के हो? Equal vector. अब यो इक्वल भेक्टर भनेको के हो? इक्वल भेक्टरले भन्छ if the vector have the same magnitude and direction they are said to be equal vector. If कुनै भेक्टरसँग सेम म्याग्निट्युड र सेम डाइरेक्सन छ, जस्तै इक्जाम्पलको लागि हेरौँ, म तपाईँलाई भनिदिएँ A vector 2 meter per second east है र B vector 2 meter per second west. अब हेर्नु त यो ए भेक्टरको के छ? यो म्याग्निट्युड 2 2 के छ? इक्वल छ र यो डाइरेक्सन के छ? डाइरेक्सन पनि इक्वल भन्दैछ, तर यो इस्ट र वेस्ट के यो इक्वल छ? छैन इक्वल। सो ए यो हामी के लेख्न सक्छौँ? ए भेक्टर के छ? बी भेक्टरसँग इक्वल छैन, तर यहाँनिर के इक्वल छ? म्याग्निट्युड इक्वल छ। सो हामी के लेख्न सक्छौँ? यसको मोड के छ? यो इक्वल छ। सो यो हामी यो लेख्न सक्छौँ है, यो बी यस्तो हामी लेख्न सक्छौँ, तर यो लेख्न सक्दैनौँ। यो हाम्रो भेक्टर के छ? इक्वल छैन। किन? किनकि यसको के छ? डाइरेक्सन इक्वल छैन। सो कुन बेला इक्वल? If म भनिदिएँ कि if A object यो ए को तपाईँले 2 मिटर पर सेकेन्ड वेस्ट र बी को 2 मिटर पर सेकेन्ड वेस्ट, यो दुइटै सेम। अब हेर्नु यहाँनिर के छ? यो हाम्रो म्याग्निट्युड पनि इक्वल छ र डाइरेक्सन पनि इक्वल छ। सो इन this case के भयो हाम्रो? यो A is equal to B vector, यो के छ? इक्वल छ। अब म सपोज यो जुन हाम्रो बुकमा डेफिनिसन छ having the same magnitude and same direction, यतिले मात्रै हुँदैन, यो बुकको डेफिनिसनले मात्रै हुँदैन है, यसमा अझै। अब सपोज म एउटा केस दिएँ तपाईँलाई, के एउटा म केस दिएँ, के त्यो इक्वल छ भेक्टर? त्यो हेर्नु त सबभन्दा पहिला तपाईँ मलाई भन्नु त्यो इक्वल भेक्टर हो कि होइन है। अब म भनिदिएँ तपाईँलाई ए को म भनिदिएँ 2 मिटर पर सेकेन्ड इस्ट र म बी को भनिदिएँ 2 केजी इस्ट। अब भन्नु मलाई यो इक्वल भेक्टर छ कि छैन? जस्ट थिङ्क एन्ड कमेन्ट, यो इक्वल भेक्टर छ कि छैन? यो इक्वल भेक्टर छैन, किनकि यसको के हुनु पर्यो? युनिट पनि इक्वल हुनु पर्यो। के हुनु पर्यो? युनिट पनि। के भन्छ? म्याग्निट्युड डाइरेक्सन साथ साथ के हामीलाई चाहियो?
युनिट पनि हाम्रो इक्वल हुनु पर्यो। Then only के हुन्छ हाम्रो यो हाम्रो इक्वल भेक्टर हुन्छ। इक्वल भेक्टरमा मात्र डाइरेक्सन र म्याग्निट्युड इक्वल भएर भएन, त्यसमा के चाहियो हामीलाई? युनिट पनि इक्वल हुनु पर्यो, अनि मात्र यो 2 मिटर पर सेकेन्ड छ भने यहाँनिर 2 मिटर पर सेकेन्ड हुनु पर्यो, अनि मात्रै के हुन्छ हाम्रो यो इक्वल भेक्टर हुन्छ। क्लियर छ? इक्वल भेक्टरमा magnitude, direction in the same way हाम्रो युनिट पनि इक्वल हुनु पर्यो। ओके, सो अब हाम्रो नेक्स्ट टाइप हो अपोजिट अर नेगेटिभ भेक्टर। यो अपोजिट अर नेगेटिभ भेक्टर भनेको के हो? के भन्छ? Two vectors having same magnitude but opposite in direction, they are said to be opposite vector. जस्तै यो हाम्रो ए भेक्टर हो है, यो हाम्रो ए भेक्टर हो र यो हाम्रो बी भेक्टर हो। अब यसमा के भनिरहेछ तपाईँलाई? म्याग्निट्युड सेम, म्याग्निट्युड के छ? Same but opposite in direction. Magnitude दुइटैको के छ? सेम छ बट अपोजिट इन डाइरेक्सन। भन्नाले जस्तै म के लेखिदिएँ, सपोज ए भेक्टरको म लेखिदिएँ 2 मिटर पर सेकेन्ड इस्ट र अर्को के बीको म लेखिदिएँ 2 मिटर पर सेकेन्ड वेस्ट, यही हो नि। सो के भइरहेछ यहाँनिर? यो हाम्रो के भइरहेछ? यो इस्टमा गयो, हाम्रो यो म्याग्निट्युड के छ? सेम छ बट हाम्रो डाइरेक्सन के छ? यहाँ इस्ट यहाँ वेस्ट, यो फरक छ। सो यस्तोलाई हामी के भन्ने? अपोजिट अर नेगेटिभ भेक्टर। यसलाई हामी कसरी लेख्न सक्छौँ? यसलाई हामी यस्तो पनि लेख्न सक्छौँ, A is equal to minus B, यस्तो हामी गरेर लेख्न सक्छौँ। यो यसरी हामी रिप्रेजेन्ट गर्न सक्छौँ किनकि यो अपोजिट, यो बी भेक्टर के गइरहेछ? अपोजिट डाइरेक्सनमा गइरहेछ। सो के हुनु पर्यो? अपोजिट अर नेगेटिभ भेक्टरमा हाम्रो के हुनु पर्यो? म्याग्निट्युड हाम्रो सेम हुनु पर्यो बट डाइरेक्सन के भइरहेछ? अपोजिट हुन्छ। बुझ्नुभयो? सो त्यस्तो भेक्टरलाई हामी के भन्ने? Opposite or negative vector. So अब हाम्रो नेक्स्ट टाइप, सो हाम्रो नेक्स्ट टाइप हो कोलिनियर भेक्टर है। अब यो कोलिनियर भेक्टर भनेको के हो? यो कोलिनियर भेक्टर भनेको if two or more vector lie on the same line, यो के हुन्छ? सेम लाइनमा लाई गर्छ भने त्यस्तो भेक्टरलाई हामी के भन्ने? कोलिनियर भेक्टर भन्ने। जस्तै इक्जाम्पलको लागि सपोज यो एउटा लाइन छ है, अब यसमा के गर्छ? यो भेक्टर ए यसमै लाई गर्छ र अर्को यहाँनिर अगाडि गएर के हुन्छ? भेक्टर बी पनि यसमै लाइन गर्छ। सो यो के भयो? सेम लाइनमा दुइटै भेक्टर लाई गर्छ। सो यस्तो भेक्टरलाई हामी के भन्ने? कोलिनियर भेक्टर भन्ने। क्लियर छ? अर्को के छ हाम्रो? Parallel vector. So यो प्यारलल भेक्टर भनेको के हो? प्यारलल भेक्टर भनेको ह्याभिङ the same direction है, ह्याभिङ the same direction. यससँग के हुन्छ? डाइरेक्सन हाम्रो सेम छ। जस्तै यो ए भेक्टर र यो हाम्रो बी भेक्टर है, यसको के हुन्छ? डाइरेक्सन सेम छ र यसको टेल र टेल मिलाएर कति हाम्रो एङ्गल आउनु पर्यो? यो एङ्गल हाम्रो 0 डिग्री हुनु पर्यो। बुझ्नुभयो? त्यस्तो भेक्टरलाई हामी के भन्छौँ? प्यारलल भेक्टर भन्छौँ, जसको के हुन्छ? डाइरेक्सन सेम हुन्छ र टेल र टेललाई मिलाउनुहुन्छ, यिनीहरूको टेल मिलाउनुहुन्छ भने तपाईँलाई 0 डिग्री पाउँछ। त्यसलाई हामी के भन्छौँ? त्यसलाई हामी भन्छौँ प्यारलल भेक्टर। र अर्को त्यसपछि हाम्रो के हो? Anti parallel vector. यो एन्टी प्यारलल भेक्टर भनेको के? ह्याभिङ the opposite direction, जसको डाइरेक्सन के छ? अपोजिट छ। हेरौँ के, अब सपोज यो ए भेक्टर हैन र यो हाम्रो बी भेक्टर है, सरी यो हाम्रो बी भेक्टर हो। सो अब हेर्नु त के छ? यसको डाइरेक्सन के छ? अपोजिट छ र यो दुइटैको अब टेल मिलाइदिनुहुन्छ, यो दुइटैको हेर्नु है, यहाँ यो दुइटैको टेल मिलाउनु त, यहाँनिर यो दुइटैको टेल मिलाउनुहुन्छ, यो फर्स्टमा लिए त्यसपछि यो लिए, यो के भयो? 180 डिग्री आयो। सो यसको एङ्गल कति हुनु पर्यो? 180 डिग्री हुनु पर्यो। सो यस्तो हामी भेक्टरलाई हामी के भन्छौँ? एन्टी प्यारलल भेक्टर। हामी के भन्छौँ? एन्टी प्यारलल भेक्टर भन्छौँ। बुझ्नुभयो? यो कोलिनियर भनेको सेम लाइनमा लाई गर्ने, प्यारलल भेक्टर भनेको जोसँग सेम डाइरेक्सन हुन्छ र जसको एङ्गल कति हुन्छ? 0 डिग्री हुन्छ। एन्टी प्यारलल भेक्टर भनेको जससँग अपोजिट डाइरेक्सन हुन्छ र दुइटैको टेल मिलाउँदा हाम्रो एङ्गल कति आउँछ? हाम्रो एङ्गल आउँछ 180 डिग्री। सो यस्तोलाई हामी के भन्ने? Anti parallel vector. Okay, so अब हामी आफ्नो नेक्स्ट टाइपको भेक्टर हेर्छौँ। सो हाम्रो नेक्स्ट टाइप हो कोप्लनार भेक्टर है। सो अब यो भेक्टर भनेको के हो? कोप्लनार भेक्टर भनेको two or more vector lie on the same plane. अब यो सेम प्लेन भनेको के हो? सेम प्लेन भनेको बुझ्नुहुन्छ, सेम प्लेन भनेको 2D, जस्तै कि यो बोर्ड। अब यो तपाईँ बुझ्नु होला, यो वर्ल्डमा जति पनि दुईटा भेक्टर लाई गर्छ नि त्यो सब के हो? कोप्लनार भेक्टर हो। सबै केमा लाई गर्छ? सबै 2D मै लाई गर्छ। दुईटा भेक्टर जहाँ जहाँ छ त्यो सबै 2D मा लाई गर्छ। जस्तै सपोज इक्जाम्पलको लागि कुनै पनि यहाँनिर कुनै दुईटा भेक्टर छ भने त्यो सबै के हो? यो कोप्लनार भेक्टर हो, 2D मा लाई गर्छ है। यो सेम प्लेन भनेको के हो? 2D हो। जस्तै यो हाम्रो यो बोर्ड हाम्रो के यो 2D हो। बुझ्नुभयो कोप्लनार भेक्टर? ओके, सो अब हाम्रो नेक्स्ट टाइपको भेक्टर हो यो। हाम्रो नेक्स्ट टाइपको भेक्टर भनेको हाम्रो के हो? को इनिसियल भेक्टर। अब यो को इनिसियल भेक्टर भनेको के हो? के हो यो? If two or more vector have the same common initial point.
यिनीहरूसँग के छ? कमन इनिसियल पोइन्ट छ। जस्तै सपोज यहाँबाट यो ए भेक्टर, यो ए भेक्टर, यहीँबाट यो बी भेक्टर र यहीँबाट यो सी भेक्टर। सो सबैको के छ यहाँनिर? कमन। यहाँनिर के छ? सबैको इनिसियल पोइन्ट के छ? कमन छ। सो यस्तो भेक्टरलाई हामी के भन्छौँ? को इनिसियल भेक्टर। के भन्ने यसलाई? को इनिसियल भेक्टर, जसको इनिसियल पोइन्ट के हुन्छ? कमन हुन्छ। जुन भेक्टर्सहरूको इनिसियल पोइन्ट कमन हुन्छ, त्यो सबलाई हामी के भन्ने? को इनिसियल भेक्टर। क्लियर छ? सो अब हामी आफ्नो नेक्स्ट टाइप हेर्छौँ। हाम्रो नेक्स्ट टाइप हो को टर्मिनल भेक्टर है। यो को टर्मिनल भेक्टर। अब यो भनेको के हो? The vector which have common terminal point भन्नाले कस्तो टाइपको भेक्टर जसको सपोज यो हाम्रो ए भेक्टर हो है, यो हाम्रो बी भेक्टर हो, बी भेक्टर हो र यो हाम्रो सी भेक्टर हो। सो यहाँनिर हेर्नु छ, यो तिनटैको के छ? टर्मिनल पोइन्ट के छ? सेम छ, कमन टर्मिनल पोइन्ट छ। सो यस्तो भेक्टरलाई हामी के भन्ने? को टर्मिनल भेक्टर, जसको के छ? यो के छ? इन्डिङ पोइन्ट भन्नाले इन्डिङ पोइन्ट के छ हाम्रो? यो हेड के हुन्छ? सेम हुन्छ। हेड के छ? कमन टर्मिनल। हेड जहाँनिर के हुन्छ? कमन लाई गर्छ, त्यो सबैलाई हामी के भन्ने? को टर्मिनल भेक्टर। क्लियर छ? ओके, सो अब हामी आफ्नो नेक्स्ट टाइपको भेक्टर हेर्छौँ। ओके, सो अब हाम्रो नेक्स्ट टाइपको भेक्टर हो युनिट। भेक्टरको टाइपमा नेक्स्ट टाइपको यो हाम्रो युनिट भेक्टर हो। सो याद राख्नुहोला, यो युनिट भेक्टर एकदमै इम्पोर्टेन्ट हो, यो एकदमै इम्पोर्टेन्ट हो। तपाईँ के बुझ्न सक्नुहुन्छ? यो युनिट भेक्टर भनेको यो भेक्टरहरूको के हो? राजेश हमाल हो। यसको छुट्टै पहिचान छ है। सो के हो यो हेरौँ। A vector whose magnitude is 1, यसको म्याग्निट्युड के हुन्छ सधैँ? यसको म्याग्निट्युड सधैँ कति हुन्छ? यसको म्याग्निट्युड हुन्छ 1। र यस्तो भेक्टरलाई हामी के भन्छौँ? युनिट भेक्टर भन्छौँ। सो अब यो कसरी यसको छुट्टै पहिचान छ? सी, यसले यसको आफ्नो छुट्टै लेभल छ, यसको आफ्नो छुट्टै स्वैग छ। यसले के गरिदिन्छ? It is represented by यो यस्तो नर्मली यो रिप्रेजेन्ट हुँदैन। यो कसरी रिप्रेजेन्ट हुन्छ? यो ए यस्तो रिप्रेजेन्ट हुन्छ। यसलाई हामी भन्छौँ ए क्याप। यसलाई कि हामी के भन्ने? क्याप भन्ने। सो यो केले रिप्रेजेन्ट हुन्छ? ए क्यापले। बुझ्नुभयो? यो केले रिप्रेजेन्ट हुन्छ? ए क्यापले। यसको मात्र रिप्रेजेन्टेसन सेम छैन। म के भने यसको छुट्टै स्वैग हो, यसको मात्र रिप्रेजेन्टेसन सेम छैन। यसको के हुन्छ? फर्मुला पनि आफ्नो छ, यसको फर्मुला पनि अर्को हो। सो यसको फर्मुला के हो? त्यो A cap is equal to A vector divided by यो हाम्रो म्याग्निट्युड। बुझ्नुभयो? यो यसको फर्मुला हो, यो युनिट भेक्टरको फर्मुला हो। र युनिट भेक्टरको एउटा मात्रै काम हो, यसले के गरिदिन्छ हामीलाई? यो डाइरेक्सन दिन्छ। यो के गरिदिन्छ यसले? It give direction. यसले मात्र के दिइरहेको हुन्छ हाम्रो? यो हामीलाई डाइरेक्सन दिन्छ। कोलाई? To a quantity, to a quantity. जति पनि क्वान्टिटी छ त्यो सबलाई यसले के गर्छ? डाइरेक्सन दिन्छ। बुझ्नुभयो? सो युनिट भेक्टर भनेको जसको म्याग्निट्युड के हुन्छ? 1 हुन्छ। र यो केले रिप्रेजेन्ट हुन्छ? यो ए क्यापले रिप्रेजेन्ट हुन्छ। यसको फर्मुला यो हो। र यसको मेन काम के हो? यसको एउटा मात्रै काम हुन्छ, यसले के दिन्छ? डाइरेक्सन दिइरहेको हुन्छ। बुझ्नुभयो? सो अब हामी आफ्नो नेक्स्ट टाइप हेर्छौँ। यो हाम्रो लास्ट टाइप हो। के हो? जिरो अर नल भेक्टर। एकदमै easy. A vector with zero magnitude. यसको के हुन्छ? म्याग्निट्युड के भइदिन्छ? जिरो छ। यो म्याग्निट्युड यसको कति छ? यसको म्याग्निट्युड जिरो छ। यस्तोलाई हामी के भन्ने? जिरो अर नल भेक्टर। बुझ्नुभयो? It does not have definite direction. अब नर्मल कुरा हो, जसको म्याग्निट्युड नै जिरो छ उसको डाइरेक्सन कसरी? अब यो जिरो छ, यो तल जान्छ, माथि जान्छ, दायाँ जान्छ, बायाँ जान्छ, केही मतलब छैन। यसलाई यससँग के हुन्छ? डाइरेक्सन यससँग हुँदैन। सो यो हाम्रो के थियो? भेक्टरको हामी जुन नर्मल भेक्टरको इन्ट्रोडक्सन थियो, त्यसपछि रिप्रेजेन्टेसन अफ भेक्टर म तपाईँले सिकाएँ, त्यसपछि टाइप सिकाएँ र यो हाम्रो यति टाइप थियो। यति मात्र तपाईँहरू मजाले पढ्नु। र अब यसको जुन अगाडिको पार्टहरू छ हाम्रो भेक्टर ल अफ एडिसन जति पनि लहरू छ त्यो सबै म तपाईँहरूको लागि नेक्स्ट भिडियोमा ल्याइदिन्छु। धेरै छिटो म लेक्चर यसको सेकेन्ड पार्टमा धेरै छिटो अपलोड गर्छु। त्यति बेलासम्म यो थ्योरी पार्टलाई पढ्दै गर्नु है। यो फिजिक्स भनेको एउटा यस्तो सब्जेक्ट हो, यहाँनिर पढ्नु भएन भने गाह्रो लाग्न थाल्छ। सो फिजिक्सलाई पढ्न स्टार्ट गरिदिने, बुझ्न स्टार्ट गरिदिने। जुन दिन फिजिक्स बुझ्न स्टार्ट गरिदिनु भयो इजी लाग्न थाल्छ। सो यो पार्टलाई तपाईँहरू मजाले पढ्नु। केही प्रब्लम छ भने तलतिर कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ, अर एल्स तपाईँहरू मलाई वाट्सएपमा डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। केही प्रब्लम छ भने I will solve out there, होइन भने म नेक्स्ट भिडियोमा तपाईँहरूलाई त्यो सोल्भ म गरिदिन्छु। र यसको नेक्स्ट पार्ट धेरै छिटो म राखिदिन्छु यहाँनिर तपाईँहरू। त्यसपछि तपाईँहरूको भेक्टर टोटली कम्प्लिट हुन्छ थ्योरी पार्ट। Then after हामी स्लोली त्यसको न्युमेरिकल पार्टमा जान्छौँ, स्लोली त्यसको सोल्भिङ पार्टहरूमा जान्छौँ, त्यो प्रब्लमहरू प्रब्लम सोल्भिङ पार्टमा।
र स्लोली स्लोली हामी के गर्छौँ, यो फिजिक्सको सबै हामी भ्याउँछौँ। सो फिजिक्सको सबै अल थ्रु हामीलाई बुझ्नलाई, अल थ्रु जति पनि टपिकहरू छ त्योलाई पढ्नलाई तपाईँहरू च्यानललाई मजाले सब्सक्राइब गर्नु र अपडेट बस्नु। एनी टाइम म के गर्छु, डेली बेसिसमा म तपाईँहरूलाई यो क्लास 11 को फिजिक्स म सिकाउँछु। ओके, सो यो टपिकलाई, यो भेक्टरलाई राम्ररी पढ्नु र योभन्दा अगाडिको फिजिकल क्वान्टिटिज त्यसलाई पनि पढ्नु, चेप्टर वाइज आउनु, तपाईँहरूलाई के हुन्छ, फिजिक्स इजी लाग्न थाल्छ। Okay, so thank you for today.